तर त्यो कुरो चाहिँ के हो त भन्दा वास्तवमा यो संसारमै सुरा र सुन्दरी भन्छ नि, सुरा र सुन्दरीले बिगार्छ भन्छ। उहाँ दौडेर हिँड्नुको कारण चाहिँ त्यही हो, त्योभन्दा अरू केही पनि होइन। ती कुरा त सब पछिको कुरा हो, त्यो सबै एकदम त्यो घटेकै घटनाहरू, त्योभन्दा अगाडि नि थुप्रै घटनाहरू छ, त्यो भनेर साध्य पनि छैन अहिले है, धेरै घटनाहरू छ।
अगाडि।
केटी राख्न थाल्यो, केटी किन राखेको भन्दाखेरि चाहिँ त्यहाँको सम्पुट के भन्छ त मैत्री लिपि निकाल्ने भनेर राख्यो होला भन्यो। अनि पछि एकपल्ट सर्च गर्न आयो, अनि त्यति बेला मैले भने यो केटी नराख्ने, सर्च गर्न आउनु रहेछ, यसलाई बाहिर लानु भने बाहिर नि पठायो, फेरि कति बेला ल्यायो। अनि त्यसपछि यी विभिन्न घटनाहरू घट्दै गए। हामी छोराहरू बाउ मर्दाखेरि नै आएन, माओवादी गएन कि अनेक गएन कि अनेक गएर लट्ठीले घोचेर हेऱ्यो। अनिल गुरागाई भन्नेलाई एकपल्ट काट्यो नि, टुपी यस्तो टाउकोमा तरबार प्रहार गरेर काट्यो नि, त्यहाँदेखि चाहिँ उहाँको ध्यान अलिकति राम्रो नभयो। र हिजो आएर फेरि उहाँहरूले यहाँ हमला गर्नु आउनु पऱ्यो। अनि त्यसपछि यहाँको साथीहरूले पनि यो लानु पाउँदैन भनेर अनि तपाईँको छेकबार गर्ने बेलामा झगडा भयो भने एकदम तपाईँको केही पनि छैन यसमा त म क्लियर भन्न सकिन्छु, किनभने म पनि त्यहाँ पहिले सुरुमा बसेको 2 वर्ष जति
भनेको उनीहरूको पूजा गर्ने तरिका चाहिँ।
कहाँ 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 भन्नु कलखोरियामा।
हलकोरियामा ध्यानमा बसेको चाहिँ हो, त्यो हामीले पनि आँखाले देखेको।
लोकेश्वर राख्ने कुरा थियो यहाँनिर होइन। त्यो लोकेश्वर नराखिकन यहाँ चाहिँ रामबहादुर बमजनको फोटो राखिया छ, यो किन होला? यसबारेमा अलिकति बताइदिनुहोस् न। यो कसले राख्यो, किन राख्यो?
यसको अब अलि लामै छ है। यो खास चाहिँ यो जुन यो कार्यक्रम सञ्चालन गर्यो त्यो सञ्चालन गर्ने हाम्रा चाहिँ नि यहाँका यो अहिले मैत्री बुद्ध भन्ने ग्रुपका चाहिँ नि लिडरहरू हामी एउटै समूहको मान्छे, हामी पहिले एउटै धर्म मानेर बसेको र अगुवाई गर्ने पनि उहाँहरू हो।
पहिला
त्यसरी हुँदाहुँदा अनि बिचमा के भयो, यो रतनपुरीबाट यो रतनपुरी गुम्बामा थियो यो आर्य लोकेश्वरको चाहिँ नि मूर्ति, यो एउटा चाहिँ नि तपाईँको कोरियाबाट डाक्टर मुनले दिएको। र त्यसपछि त्यहाँ अलिकता त्यस्तै त्यस्तै समस्या आएपछि यसलाई तपाईँको चाहिँ नि यो रामनगरको सामतेनलिङ गुम्बामा राख्ने भनेर त्यहाँ कुराकानी गरेपछि त्यहाँबाट यहाँ आएर यहाँ राखियो। अनि राख्दा हुँदा यो गुम्बा पनि तपाईँको त्यस्तै अवस्थाको थियो, काठको यो गुम्बाहरू पछि जीर्ण भएर यस्तो टाइलहरू भत्किएर अनिखेरि अलि अप्ठ्यारो भएपछि फेरि त्यो राख्नाले समस्या पनि थियो। अनि त्यति बेला अगुवाई गर्ने सबै हामी बौद्ध धर्मप्रतिको उहाँ निलबहादुर मेमे अनि रामकुमार, यो सबै हामी एउटै एउटै थियो भनौँ न होइन, एकै ग्रुपमा। अनि त्यसपछि ल यो अलि राख्नलाई अप्ठ्यारो भयो, अनि यसलाई चाहिँ अब गुरुले पनि एउटै खालि लोकेश्वरको मात्रै मूर्ति राख्ने भनेर भनेको छ, त्यस कारणले गर्दा त्यसलाई हुने खालको एउटा घर बनाउन भनेर भन्नु भनेपछि अनि एउटै तपाईँको बुद्धको चाहिँ नि एउटै लोकेश्वर सबै तपाईँको एउटै तपाईँको ग्रुपभित्रको चिज बनाउँ भन्दाखेरि ए हुन्छ नि, त्यसो भए झनै राम्रो भनेर अध्यक्ष पुरानो अध्यक्षजीले पनि अनि यहाँनिर बनाउनु भनेर यो ठाउँ बनाएर बनाइयो। बनाइसकेपछि उहाँले त्यो आर्य लोकेश्वरको मूर्ति नराखिकन उहाँहरूले आफ्नो किसिमले यो तपस्वी रामबहादुरको चाहिँ फोटो राखेर मान्दै आए। अनि त्यसपछि उहाँहरूले किन यो नराखेको भन्दाखेरि यसको अलिकति प्रक्रिया पुगेको छैन, त्यो प्रक्रिया नपुगेको हुनाले अहिले नराख्ने, पछि राखौँला भन्दै पूजा गर्दै आए। आएपछि उहाँहरूको चाहिँ नि भावना र कार्यनीति चाहिँ ठ्याक्कै चाहिँ के भयो त अलगिँदै आयो। धर्म, संस्कार, संस्कृति, परम्परा यी सबैमा हामीसँगबाट एकदम अलगिँदै आयो। अलगिँदै आएपछि उनीहरूले आफ्नो किसिमले यहाँ पूजा गर्न थाल्यो। पूजा गर्न थालेपछि होस् हामीले पनि केही भनेन, यस्तै चल्दै आए चल्दै आए। अनि त्यसपछि तपाईँको चाहिँ नि गाउँघरमा मृत्यु हुँदाखेरि छोराहरू बाउ मर्दाखेरि नै आएन। नआएपछि अनि ओहो यस्तो किसिमको घटनाले त हामीलाई त भोलि त साह्रै नराम्रो चाहिँ समस्या ल्याउँछ, त्यसो भए हामी चाहिँ यसरी अब यिनीहरूसँग मिलेर बस्न चाहिँ सक्दैन है भन्ने किसिमले अनि उहाँ चाहिँ अध्यक्ष बन्नुभएको थियो हाम्रो अहिले न्याय समितिको रूपबहादुर पाखरिन। अनि त्यसपछि यो तारहरू लगायो, तारहरू लगाएर पहिले उहाँहरू यतैतिरबाट छिर्थ्यो, यो तारहरू ढलेर बसिरहेको थियो। अनि त्यसपछि हामीले तार लगाएर एउटा गेट राखेपछि पछि उनीहरूलाई के समस्या पऱ्यो, दार्जिलिङदरहरूको चाहिँ मुनिबाट छिर्न नहुने भनेर उनीहरूले यो तार काटेर अनि यहाँनिर गेट बनाएछ ठ्याक्कै यहाँनिर। अनि गेट बनाएर यो बालो सालो ल्याएछ। अनि किन ल्याएको भन्दाखेरि अर्को घर बनाउने के के भन्ने कुरा गर्यो। त्यसो भए हामी त्यो घर यो गेट पनि बनाउनु पाइँदैन, यो घर पनि बनाउनु पाइँदैन भनेर हामीले त्यसपछि यो घर यहाँ निर्माण गर्यो। निर्माण गरेपछि यो घर भत्काउनुपर्छ भनेर उनीहरूले निवेदन दिए। वडामा छलफल भयो, उनीहरू सहमतिमा आएन। त्यसपछि प्रहरी ल्याएर फेरि पनि तपाईँको चाहिँ छलफल भयो, सहमति भएन। अनि हामीले चाहिँ नि तपाईँहरू यदि बुद्धिस्ट हो भने हामी एउटै बाटो एउटै मन एउटै तन गरेर गरौँ, यदि बुद्धिस्ट होइन भने तपाईँले यहाँ झगडा गरेर बस्नु कुरो केही उचित छैन भनेर भने तैमा पनि सहमति आएन। त्यसपछि नगरपालिकामा उहाँहरूले निवेदन दिनुभयो, त्यसपछि हामीलाई झिकायो, त्यहाँ चाहिँ बृहत छलफल भयो। बृहत छलफलमा पनि अनि छलफल गर्दाखेरि उहाँहरूले स्वयं भन्नुभयो ल ठिकै छ, त्यो आर्यलोकेश्वरको चाहिँ हामी मूर्ति राख्नै भनेर बनाएको हो, त्यो मूर्ति चाहिँ हामी यहाँ राख्छौँ भनेर चाहिँ नि सहमति भयो। र यो ठुलो मूर्ति चाहिँ अब पछि हामी छलफल गरेर यहाँ राख्नुपर्ने हो कि कहाँ राख्नुपर्ने, त्यसलाई चाहिँ हामी छलफल गरेर राखौँला उठाउँला भनेर यही सहमति गरेर कागज लेखेर हामी अस्ति 10 गते जेठ 10 गतेको दिनमा चाहिँ त्यो सहमति भएर आयो। अनि 11 अस्ति भोलि सार्नुपर्ने अस्तिको दिन आएर 81 तपाईँको त्यो उठाउने चिज र ट्रक लिएर आएर यहाँ कसैलाई नसोधिकन उठाएर लान थालेपछि अनि हामी सबै आयो, यसरी लानु पाउँदैन भनेर त्यो तपाईँको ट्रक र त्यो उठाउने चिजलाई त्यहाँ चौकीमा हामीले जिम्मा दियौँ। र हिजो आएर फेरि उहाँहरूले यहाँ हमला गर्नु आउनु पऱ्यो। अनि त्यसपछि यहाँको साथीहरूले नि यो लानु पाउँदैन भनेर अनि तपाईँको छेकबार गर्ने बेलामा झगडा भयो भने, तर म चाहिँ हिजो थिएन है, म चाहिँ लालबन्दी गएको थियो, त्यस कारणले यसको अब हिजोको बारेमा चाहिँ मलाई केही जानकारी छैन, म चाहिँ भर्खर आइपुग्यो। त्यसो हुनाले हाम्रो चाहिँ भित्रको एकदम यो वास्तविक कुरा चाहिँ किनभने उहाँहरूको सिद्धान्त र हाम्रो सिद्धान्त र भावना एकदमै नमिल्ने भएकोले यो झगडा भएको हो। भावना एक हुने भए त यो झगडा हुने कुरा थिएन। अनि उहाँहरूले चाहिँ पुरानो धर्म संस्कारको चाहिँ बुद्धको लिपिलाई नमान्ने, अब बुद्धको लिपिलाई नमान्ने, बुद्धको धर्मलाई नमान्ने भन्छ, तर लिपि चाहिँ त्यो सम्बोटा लिपिले उहाँहरूले अहिले तपाईँको चाहिँ नि त्यो पुस्तक निकालेर चलाइराखेको छ होइन। अब यिनीहरू तपाईँको बुद्धको चाहिँ कुनै पनि चिज नमान्ने भनेर ठाउँ ठाउँमा पोलेर, ठाउँ ठाउँमा चाहिँ तपाईँको मान्छेसँगै लामाको सामान लामैसँग पोलेर फाल्ने कार्य गर्नुभएको छ अरे, तर मैले चाहिँ देखेको छैन, कति भिजुअलहरूमा चाहिँ देखेको छु होइन, अरू अरूले चाहिँ खिचेको। त्यसो हुनाले हाम्रो चाहिँ यो भावनासँग अत्यन्तै फरक भएको हुनाले यो नमिलेर यस्तो चाहिँ नि अहिले यहाँसम्म विवाद आएको छ।
जस्तो के के पोल्नु भएको छ उहाँहरूले, के के मान्न छोड्नु भएको छ, के के समस्या छ उहाँहरूले चाहिँ अहिले जुन
उहाँहरूले एक नम्बरमा तपाईँको चाहिँ नि यो हामीले बजाएको ढ्याङ्ग्रो हुन्छ लामाको, त्यो ढ्याङ्ग्रो बजाउनु हुँदैन भनेर भन्ने, शङ्खा बजाउनु हुँदैन भन्ने, दुध चढाउनु हुँदैन भन्ने मन्दिरमा होइन, यस्तो किसिमको। अनि हाम्रो तपाईँको चाहिँ नि त्यो पढेको पुस्तकहरू पनि एउटै बिल्कुल मिल्दैन। त्यसो हुनाले ठ्याक्कै हामीले बालेको, हामीले चाहिँ यो हाम्रै बुद्ध शास्त्रमा भएको मन्त्रहरूलाई ठ्याक्कै उल्टो, इलामलाई मलाई भने जस्तो उल्टो गरी अनि पढाएर नजान्ने मान्छेलाई यसो पो त भनेर देखाएर अहिले हाउभाउ गरेर मान्छेलाई यसरी गरिरहेको छ। त्यो चाहिँ हामी पढेको मान्छेलाई थाहा छ, नपढेकोलाई त के थाहा होइन। त्यो मन्त्रलाई ठ्याक्कै उल्टाएपछि त बुझ्दैन नि मान्छेले। जस्तै इलामलाई ठ्याक्कै पल्टायो भने मलाई हुन्छ नि, त्यसो गरेपछि कसले थाहा हुन्छ। त्यसरी मन्त्रलाई ठ्याक्कै उल्टाएर अब यो दर्जीहरू पनि पहिले त्यसै गरी गरेको थियो तपाईँको, यो तलको माथि माथिको तल गरी बनायो, पछि यही चिजलाई किन यसो गरेको भनेपछि अहिले फेरि दुई किसिमको मात्र बनाउन थालेछ। यिनीहरूको सबै कुराहरू पहिलेदेखि नै जो मुखले बनाएछ त्यो काममा छैन, जो काममा गरेछ त्यो चाहिँ नि त्यो व्यवहारमा छैन, त्यो चाहिँ पहिलेदेखि हुँदै आएको। त्यसो हुनाले अब हामी चाहिँ यस्तो किसिमका चाहिँ कुरोलाई चाहिँ मान्न सक्दैनौँ। हामी जुन किसिमका परम्परादेखि चल्दै आएको छ त्यो कुरोलाई नै हामी यथावत चल्छु भनेर हामीले चाहिँ त्यो यो चितवनमा तपाईँको जलाएको भनेर अब भनिरहेछ है।
किताब चाहिँ कहाँ कहाँ जलाएको तपाईँलाई थाहा छ?
एउटा चितवनमा चाहिँ लामा तपाईँको मर्ने बेलामा लामासँगै त्यो डमरू पुस्तक कुहरू सबै जलाएको भनेर एकपल्ट भिजुअल गरेको थियो।
होइन, यो
यो चाहिँ चितवनमा चाहिँ मलाई कन्फर्म थाहा भयो।
भनेपछि उनीहरूको आफ्नै लिपि भन्ने चिज चाहिँ झुटो हो,
सब झुटो हो, अहिले केही छैन। किनभनेदेखि अब यो पनि तपाईँको खेम्बोहरू ल्याएर अनि कति पैसा दिएर यसलाई यसो यसो गरौँ न भनेर अनि बनाएको मात्र, यो केही छैन यिनीहरूको, यो वास्तविक छ एकदम तपाईँको केही पनि छैन।
पुरै पैसाको खेल हो।
यसमा त म क्लियर भन्न सकिन्छु, किनभने म पनि त्यहाँ पहिले सुरुमा बसेको 2 वर्ष चाहिँ
कहाँ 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 भन्नु
भनेको उनीहरूको पूजा गर्ने तरिका चाहिँ।
हलखोरियामा।
पलखरियामा बस्नुभयो। 2 वर्ष बस्दाखेरि तपाईँलाई के लाग्यो त्यो?
अनि त्यो पहिले चाहिँ बस्ने बेलामा उसले ध्यानमा बसेको चाहिँ हो, त्यो हामीले पनि आँखाले देखेको, जुन कुरो उसले बोल्दै आयो तर त्यो कुराहरू कुनै पनि व्यवहारमा आएर ठ्याक्कै त्यसको उल्टो हुने। त्यसो हुनाले
जस्तो उसले के कुरा बोलेको थियो, के कुरा व्यवहारमा आएन?
जस्तै गढीमाईको कुरो निकाल्यो, त्यो सबैलाई थाहा छ। हामी रातभरि बस्यौँ, हामीलाई झन्डै मारेको त्यहाँको चाहिँ तपाईँको चाहिँ गढीमाईको मान्छेहरूले।
बलि रोक्नु खोज्दाखेरि
हामी रातभरि बस्यौँ, राति त उहाँ 3 बजेसम्म बस्यो, अनि आउँछ भनेर आइएन। अनि हामी त्यहाँ गएर चाहिँ तपाईँको फेरि हेर्न जाँदाखेरि त्यहाँबाट भाग्यो। अनि पछि आएर तपाईँ किन जाने तपाईँको यसरी झुट बोल्नुभयो? महासचिव र प्रेम दोर्जे र म त जानुभन्दा 2 दिन अगाडि स्वयं उहाँलाई गएर सोधेको हामी दुईजनाले, तपाईँ जानुहुन्न भने जानुहुन्न भन्नु सर, किन गुरु, किनभने हामीलाई सजिलो छ, हामीलाई यो कारणले हामी हाम्रो गुरु जाँदैन भनेर हामी तपाईँको प्रेस विज्ञप्ति निकाल्छु भन्दाखेरि म स्वयं जान्छु भनेर हामी दुईजना प्रेम
बलि रोक्नलाई
दोर्जे बल्लामा र म कान्छामान हामी दुईजनालाई डाइरेक्ट उहाँले भन्नुभयो। त्यसपछि हामी गएर बस्यौँ, रातभरि बस्यौँ, हामीले झन्डै मारेको। अनि पुलिसले भन्यो तपाईँहरू जानुहोस्, अब हामी संरक्षण गर्न सक्दैन, तपाईँहरू आफ्नो विचार गर्नुहोस् है भनेपछि हामी त्यहाँबाट फर्केर आएँ। यहाँ आएर हेर्दा मान्छे छैन। अनि एक महिना डेढ महिनापछि आउनुभयो, तपाईँ किन यसरी झुट बोल्नु त, बुद्धिस्टले त झुट बोल्दैन भने म बुद्धिस्टै होइन भनेर भन्नुभयो उहाँले।
त्यति बेला।
अनि त्यसपछि म बुद्धिस्ट होइन भनेर, बुद्धिस्टले यसरी झुट बोल्दैन, किन तपाईँले यसरी झुट बोल्नुभयो त, जान्छु भनेर किन जानु भएन भन्दा म बुद्धिस्टै होइन भन्नुभयो।
सिधै बुद्धिस्टै होइन भन्नु।
त्यसो भए हामी तपाईँलाई कुरेर बस्नु बेकार भनेर त्यही दिनदेखि हामी छोडेर हिँडेर अहिलेसम्म चाहिँ यसरी आएको छ उनीहरूले।
जस्तो तपाईँले उहाँहरूको किताबको बारेमा तपाईँले त्यहाँ पढ्नु भएको छ, जस्तो अहिले तपाईँ जुन त्रिपिटक चाहिँ अब बौद्ध शास्त्र भन्छ होइन, त्यसैबाट नै सबै कुराहरू जस्तै हिन्दूहरूको चाहिँ वेद, 4 वेद, 18 पुराण भने जस्तै त्रिपिटक जुन बुद्धिस्टहरूले फलो गर्छ होइन, विपासना ध्यानको पनि उहाँहरूले ध्यानको मेडिटेसनको माध्यम त्यो अनुसारले उहाँहरू जानुहुन्छ होइन।
हजुर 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 हजुर
त्यस्तै उहाँहरूले चाहिँ के चाहिँ फरक गर्नु, शब्दहरू उल्टो पाल्टो मात्रै गर्नुभएको छ कि अब पूजा गर्ने विधिदेखि लिएर धर्म संस्कार नै सबै चेन्ज गर्नुभएको छ कि के छ?
पुरै पुरै चेन्ज छ नि, कुनै पनि मिल्दैन, तपाईँको किताब पनि मिल्दैन, त्यो कुरा नि मिल्दैन।
मिल्दैन भन्नाले कस्तो कपी गरेको छ कि क्या हो?
कपी गऱ्यो भने मिल्छ नि, त्यसै कुरालाई ठ्याक्कै कपी गऱ्यो भने त ठ्याक्कै हुन्छ नि, तर
ए भनेपछि उहाँले आफू म बुद्धिस्ट होइन भनेर घोषणा गर्नुभयो
होइन भनेर त्यति बेला क्लियर भनेपछि त्यसो भए तपाईँसँग हाम्रो सरोकार छैन भनेर हामी त्यहाँबाट छुटेर
मैले लामोले भनेको थिएँ नि त,
2 वर्षमा तपाईँले के पाउनुभयो त्यहाँबाट चाहिँ? 2 वर्षमा तपाईँले उहाँलाई कसरी बुझ्नुभयो? तपाईँ पनि यही साधनामा होमिएको मान्छे होइन, उहाँलाई चाहिँ कसरी तपाईँले बुझ्नुभयो उहाँको आचरण?
बसेको।
किनभने हामीले पनि हाम्रो अनलाइनबाट पनि हामीले जो उहाँबाट पीडित हुनुहुन्थ्यो, जुन युवती पीडित हुनुहुन्थ्यो, आफूलाई दुर्व्यवहार भयो, आफ्नो ज्यानकै असुरक्षा भएर मैले तपाईँको चुप्पी लिएर राति राति सुत्नुपर्ने भयो भनेर विभिन्न कुराहरू चाहिँ युवतीले हामी समक्ष आएर चाहिँ खुलासा गरेकी थिइन्। म यसरी पीडित भएँ, मेरो बाउलाई पनि पैसा लिएर चाहिँ मेरै विरुद्धमा खन्याइएको छ, म बाँच्न चाहन्छु, म उसको विरुद्धमा बोल्न चाहन्छु भन्दाखेरि पनि उसलाई धेरै दबाब पर्यो, कसरी यो साम्य गर्ने भनेर। तपाईँले 2 वर्षमा के देख्नुभयो त्यहाँ?
ती कुरा त सबै पछिको कुरा हो, त्यो सबै एकदम त्यो घटेकै घटनाहरू, त्योभन्दा अगाडि नि थुप्रै घटनाहरू छ, त्यो भनेर साध्य पनि छैन अहिले है, धेरै घटनाहरू छ त्यो हामीले अब त्यो अहिले भनेर त्यो सबै कुरो सम्भव पनि छैन होइन।
अगाडि। तपाईँहरूले मतलब बाहिर ल्याउनु भएन।
बाहिर ल्याएन हामीले, किन भन्दाखेरि ऊ चाहिँ तपस्या बसेको चाहिँ हो क्या पहिले, त्यो हामीले पनि हेरेकै हो। तर हामी केही उसले प्राप्ति गरेर हामीमा केही नयाँ कुरो ल्याउँछ भनेर हामी धेरै आशावान थियो होइन। हामी वास्तवमा तपाईँले भने जस्तो हामी होमीको पनि थियो, यत्रो जङ्गलमा बाघ भालु हात्ती गैँडा देखेर पनि हामीलाई डर थिएन थियो।
2 वर्ष तपाईँ जङ्गलभित्रै बस्नुभयो।
तर उहाँ हामी त आउने जाने हो होइन, उहाँ त बसेकै हो, तर बस्न चाहिँ बसेको।
तपाईँ
जब उसको कहिलेदेखि मेरो अनुभवमा अनिल गुरागाई भन्नेलाई एकपल्ट काट्यो नि, टुपी यस्तो टाउकोमा तरबार प्रहार गरेर काट्यो नि, त्यहाँदेखि चाहिँ उहाँको ध्यान अलिकति राम्रो नभएर अनि त्यहाँदेखि त अन्य कुरा आयो, केटी विचलित भयो, केटी राख्न थाल्यो।
विचलित हुनुभयो।
केटी किन राखेको भन्दाखेरि चाहिँ त्यहाँको सम्बोट के भन्छ त मैत्री लिपि निकाल्ने भनेर राख्यो होला भन्यो। अनि पछि एकपल्ट सर्च गर्न आयो, अनि त्यति बेला मैले भने यो केटी नराख्ने, सर्च गर्न आउने रहेछ, यसलाई बाहिर लानु भने बाहिर नि पठायो, फेरि कति बेला ल्यायो। अनि त्यसपछि यी विभिन्न घटनाहरू घट्दै गए, हामीले यसलाई बाहिर ल्याएनौँ होइन।
तपाईँको त्यहाँ यो यौन शोषणको कुराहरू भनेको चाहिँ हुन्थ्यो त्यहाँ होइन?
अब
बारम्बार यो कुराहरू आइरहेछ, पीडितहरू हामीसँग आइरहेछन्, तर कतिजनाले चाहिँ के भनिरहेछन् भने यो समाजमा हामी बाँच्नु छ, अब यो सबै कुरा अहिले खोलेर केही हुँदैन होइन, जे हुनुभयो अब तपाईँलाई हामी भन्न सक्छौँ तर मिडियामा आउन हामी चाहँदैनौँ भनेर पनि धेरैजनाले भन्नुभएको छ हामी समक्ष होइन।
बाहिर धेरै पटक आयो।
तर त्यो कुरो चाहिँ के हो त भन्दा वास्तवमा यो संसारमै सुरा र सुन्दरी भन्छ नि, सुरा र सुन्दरीले बिगार्छ भन्छ। उहाँ दौडेर हिँड्नुको कारण चाहिँ त्यही हो, त्योभन्दा अरू केही पनि होइन।
ए अहिले जति दौडिने सब
उहाँ कारण एउटै हो त्यो, अरू केही पनि होइन। अरू तपाईँको त्यो खोज्नै पर्दैन। उहाँले 10 ठाउँमा छोडेर हिँड्नुपर्ने, यहाँबाट भाग्नुपर्ने, सिन्धुपाल्चोकबाट भाग्नुपर्ने, दुनियाँ ठाउँबाट किन भाग्नु पर्यो? तपस्या अहिलेसम्म भागेर हिँड्नेको भनेको त हामीले त कुनै देखेको छैन। धेरैवटा तपस्या हामीले हेरेको छु, धेरैवटा तपस बस्ने मान्छेहरू देखेको छु, किन यसरी भागेर हिँड्नु पर्यो त? सच्चा काम गर्छ भने कसले त्यसलाई गएर मार्छ? उहाँले राम्रोसँग तपस्या गरेर त्यो रतनपुरी बस्ने बेलामा कसैले के गर्नु सक्यो? माओवादी गएन कि अनेक गएन कि अनेक गएर लट्ठीले घोचेर हेऱ्यो भन्छ, उनीहरू स्वयं पछि भन्छ, तर राम्रोसँग बसिन्जेलसम्म केही भएन नि। जब काम बिगर्छ तब त्यतिदेखि कसैको बाउको दिन चल्दैन, काम त्यही हो। त्यस कारणले नै उहाँले विभिन्न ठाउँमा चाहिँ नि ठाउँ सरेर जानुपर्ने, विभिन्न अब दुःख कष्टहरू पनि भोग्नु पऱ्यो नि होइन, जुन ठाउँबाट भागेपछि। त कारण चाहिँ एउटै हो, सुरा र सुन्दरी भन्छ, यी दुईटाले कसैलाई छोड्दैन भन्छ। अहिले ठुला ठुलो महात्माहरू पनि अहिले परिरहेको छ। त्यस कारणले गर्दाखेरि उसको सबैभन्दा नराम्रो पक्ष भनेको चाहिँ त्यो हो। राम्रो पक्ष चाहिँ तपाईँको ध्यानमा बसेको थियो, हामीलाई लागेको थियो कि यसरी तपाईँको त्यहाँबाट ज्ञान प्राप्त होला, हामीले पनि नयाँ कुरो पाउनेछ भनेर ठुलो आशा थियो। लास्टमा यस्ता किसिमको घटनाहरू घटेपछि हामी पनि त्यहाँबाट टाढियौँ। त्यसपछि हामीले सम्बन्ध विच्छेद गऱ्यौँ। सम्बन्ध विच्छेद गऱ्यौँ, उहाँहरूले आफ्नो किसिमले जानुभयो, हामी हाम्रो किसिमले जानुभयो।
अब के होला त? अब जुन किसिमको उहाँ होइन, मैले भन्न खोजेको जस्तो समाजमा एउटा अहिले धेरै मान्छेहरूले चाहिँ उहाँ चाहिँ गौतम बुद्धले हिँडेकै बाटो, जुन गौतम बुद्धले 12 वर्ष तपस्या गर्नुभयो, 6 वर्ष चाहिँ उहाँले तन्त्र मन्त्र दुनियाँ अभ्यास गर्नुभयो, त्यसपछि उहाँलाई जुन उहाँले खोज्नु भएको थियो त्यो कुरा प्राप्त नभएपछि जुन विपासना ध्यानको माध्यमबाट जुन 6 वर्षमा उहाँले बुद्धत्व प्राप्त गर्नुभयो, जुन बोधि सत्यको ज्ञान भयो जब उहाँलाई, त्यसपछि चाहिँ उहाँले चाहिँ यो जुन बुद्धत्व प्राप्त गरिसकेपछि चाहिँ उहाँले अब आफ्नो ज्ञान चाहिँ संसारलाई बाँड्न थाल्नुभयो होइन।
अब त्यसको बारेमा अब अहिले हामी
यो हजारौँ वर्षदेखि चलिरह आइरहेछ होइन, यो नेपालमा मात्रै होइन, विश्वभरि नै यो चलिरह आइरहेछ होइन। अब बाहिरतिर पनि यही अभ्यास छ, हाम्रो यहाँ नेपालमा जे अभ्यास गरिन्छ बाहिरतिर पनि त्यही अभ्यास गरिन्छ। तर अब यहाँ हजारौँ मान्छेहरूले उहाँ पनि बुद्धकै बाटोमा हिँड्नु भइरहेको छ, हामी पनि त्यतै जानुपर्छ भनेर धेरै मान्छेहरू भ्रममा परेर त्यता गइरहनु भएको छ। यसले समाजलाई कता लैजाला होइन। अब हाम्रो यहाँ त अब विभेद भयो नि त, किनभने पहिलाको संस्कार जे थियो त्यो फरक छ। अब जुन उहाँले जुन नयाँ गरिरहनु भएको छ, नयाँ किसिमले गरिरहनु भएको छ, अब के होला यो समाजमा के हुनसक्छ तपाईँको विचारमा?
यो बिल्कुल फरक हुन्छ। किन भन्दाखेरि हामीले अध्ययन गरेको कुरामा जस्तै गौतम बुद्धपछि 500 वर्षपछि अहिले गुरु पद्मसम्भव भन्नेको हामी मान्दै आएको छ। यो चाहिँ तपाईँको चाहिँ नि यो पन्जाबको उडियानामा जसरी गौतम बुद्धभन्दा 500 वर्षपछि जस्तो जिसस क्राइस्टको समयमा उहाँ आउनुभयो, उहाँले बौद्ध दर्शन नपुगेको, जस्तै तिब्बतमा बौद्ध दर्शन पुगेको थिएन, तिब्बतमा तपाईँको 18 राज्य कायम गरेर बौद्ध दर्शनलाई कायम गरेर उहाँमा टेकेर आएको भन्ने थुप्रै दर्शनभित्र यस्तो गरी बौद्ध दर्शनकै तपाईँको खुड्किलामा टेकेर आएर आज यसरी विकास भएको कुरो बुझिन्छ। हामी जस्तै हिन्दू दर्शनमै हेर्ने हो भने राम कृष्ण यी सबैले कसैले कसैलाई विरोध गरेन, एकले अर्कोमा तपाईँको बाटोमा टेक्दै आएर आज विकास गर्दै आएर हामी यहाँसम्म आइपुगेको छ। त्यस कारणले उहाँले चाहिँ जब कि यो बाटोलाई छोडेको हुनाले हामीले यसको गन्तव्य छैन, यो पुग्न सक्दैन, यसले पक्कै पनि मानिसलाई विपरीत दिशामा पुर्याएर भ्रम फैलिन्छ भन्ने हामी पक्का विश्वास छ।
भ्रम सिर्जना गर्छ।
त्योभन्दा हामीसँग अर्को पनि छैन।
कतै यो अब जस्तो उहाँलाई देखाएर अहिले चाहिँ ब्रह्म लुट गर्ने, कमाउने, कमाउ धन्दा एउटा गिरोह नै लागेको जस्तो लाग्छ होइन? तपाईँलाई के लाग्छ त्यसमा?
त्यसको बारेमा त अब हामीले अनुसन्धान गरेको छैन, बुझेको छैन, त्योसँग नजिक भएको छैन। जबसम्म नजिक पुग्छ त्यसपछि सबै कुरो थाहा पाउने हो।
होइन, जस्तो उनको तपस्या स्थलहरूमा
अब मान्छेले भन्ने कुरामा हामीले हो नै भन्ने कुरा नि छैन, होइन भन्ने कुरा पनि हुँदैन, किनभने त्यसको नजिक नपुगिकन कुनै कुरो थाहा हुँदैन होइन। त्यस कारणले त्यसको त्यो सम्बन्धीमा म नजिक छुइनँ, अहिले म टाढो छु। म यो तपाईँको चाहिँ नि धर्म संस्कारमा बिल्कुल नमिलेको हुनाले मैले अघि नै भने उहाँहरूदेखि हामी सम्बन्ध विच्छेद छौँ। उहाँहरूले
भनेको उनको बाटो अहिले जे छ त्यो गलत छ होइन?
एकदम त्यो चाहिँ हाम्रो लागि लायक छैन।
जुन त्रिपिटककै शब्द चाहिँ उल्टो पाल्टो गरेर चाहिँ फ्रेम चाहिँ एउटै।
त्यो हामीले कति कुरो मन्त्रको चाहिँ ठ्याक्क चाहिँ हेर्दाखेरि चाहिँ ठ्याक्कै उल्टो गरेछ उसले।
हस्, धन्यवाद।
हस्।